रसुवागढी स्थित नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीका कारण 7 जनाको मृत्यु भएको छ भने 20 जना सम्पर्कविहीन भएका छन्। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ भने रसुवागढीको सुक्खा बन्दरगाहमा समेत क्षति पुगेको छ। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवागढीमा चीनतर्फबाट एका बिहानै भोटेकोशी नदीमा भीषण बाढी आएको हो। सुरक्षा निकायले 20 जना बेपत्ता भएको प्रारम्भिक जानकारी दिए पनि एकिन जानकारी आइ नसकेको श्रीनाथ गणका गणपति प्रमुख सेनानी प्रद्युम्न गौतमले जानकारी दिनुभयो। हालसम्म बाढीमा फँसेका 57 जनाको उद्धार गरिएको छ। तीमध्ये 30 जनालाई हेलिकप्टरबाट र 27 जनालाई टिमुरे क्षेत्रबाट उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। बाढीमा परेर बेपत्ता भएकामा नेपाल प्रहरीका सहायक निरीक्षक लीलाबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा रहेको जनाइएको छ। त्यस्तै 6 जना चिनिया नागरिक र 9 नेपाली नागरिक बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता हुने नेपाली नागरिकहरूमा बर्दिया घर भएका जीपन चौधरी, सन्तोष दहित, बुद्धिराम थारू, लक्ष्मण थारू, सुरेश थारू र बागलुङका नरेन्द्र विक रहेका छन्। त्यस्तै कन्टेनर चालक फुर्बा लामा, मिक्सर चालक गोविन्द मोक्तान, हाइलक्स चालक लोकमान तामाङ बेपत्ता भएका छन्। भोटेकोशी नदीमा आएको बाढीले कटान गर्दा पहिरो झरेर स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 14 किलोमिटर सडक ठाउँ ठाउँमा अवरुद्ध भएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाले असार 10 गते सूचना जारी गर्दै बाढीको जोखिमप्रति सतर्क रहन आग्रह गरेको थियो। जोखिम भएकोले टिमुरे भन्सारमा रहेका गाडीहरू समेत हटाउन भनिएको थियो, तर पूर्व सूचनाका बावजुद रसुवामा ठूलो क्षति भएको छ। यसैबीच त्रिशुली नदी भएर बग्ने जिल्लाहरू नुवाकोट, धादिङ हुँदै चितवनसम्म क्रमशः पानीको सतह घट्दै गएको छ। यद्यपि स्थानीय प्रशासनहरूले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेका छन्। त्यस्तै सिन्धुपाल्चोक प्रशासनले चीनको तिब्बत स्थित न्यालम क्षेत्रमा वर्षा भइरहेको जानकारी आएकोले भोटेकोशी र सुनकोशी नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। प्रशासनले अरनिको राजमार्गको बन्देउदेखि लिपिङसम्म सवारी साधन चलाउँदा पनि सतर्कता अपनाउन आग्रह गरेको छ। रसुवागढीमा आएको अचानक बाढीले रसुवादेखि नुवाकोट र धादिङको त्रिशुली नदी क्षेत्रसम्मका बस्ती जोखिममा परेका छन्। बाढीको खबर आए लगत्तै स्थानीय प्रहरीसँगै नेपाली सेना र सशस्त्र प्रहरी बल उद्धारमा परिचालित भएको थियो। नेपाली सेनाका दुईवटा हेलिकप्टरसहित बेपत्ताहरूको खोजी गर्न 300 भन्दा बढी सैनिक रसुवाको भोटेकोशीदेखि त्रिशुली नदी क्षेत्रमा परिचालन गरिएको छ। चीनसँगको उत्तरी नाका रसुवागढीमा बाढी आएको खबर लगत्तै नेपाली सेनाले दुईवटा हेलिकप्टर उद्धारको लागि परिचालन गरेको थियो। नेपाली सेनाले श्रीनाथ गणबाट 100 भन्दा बढी जनशक्ति परिचालन गरेको छ। सशस्त्र प्रहरी बलले विपद उद्धारमा तालिम प्राप्त सहित 70 जना भन्दा बढीलाई रसुवागढी र भोटेकोशी क्षेत्रमा पठाएको छ। बाढीमा परेर बेपत्ता भएकाहरूलाई बगाएर ल्याउन सक्ने र बाढीको जोखिम पनि कम नभएकाले बैरेनी बाहिनीबाट 200 जना त्रिशुली नदी क्षेत्रमा परिचालन गरिएको छ। नेपाल प्रहरीले जिल्ला प्रहरी कार्यालय रसुवाबाट आफ्नो टोली घटनास्थलतर्फ पठाएको छ। स्याफ्रुबेसी हुँदै रसुवागढीसम्म जाने बाटो पहिरोका कारण अवरुद्ध छ। रसुवाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षाका प्रमुखहरू पैदलै घटनास्थलतर्फ गएका छन्। विभिन्न स्थानमा फँसेका 57 जनाको उद्धार गरिएको सेनाले जनाएको छ। बाढीका कारण भएको क्षतिबारे भने उद्धारमा खटिएको टोली फर्किएपछि मात्रै खुल्ने नेपाली सेनाले जनाएको छ।
पनि उद्धार गर्यौं र त्यसैगरी यो टिमुरे इलाकामा अर्को थप 5 जना स्थानीयवासीहरू पनि उद्धार गर्यौं र जम्मा हाम्रो उद्धार गरिएको स्थानीयवासीको सङ्ख्या 57 जना रहेको छ। र यो विशेष गरी यो विपद प्रतिकार्य चाहिँमा हामीले चाहिँ अन्य सुरक्षा निकाय, स्थानीय प्रशासन लगायत जनसमुदायसम्म चाहिँ सँगै बसेर हामीले यो कार्य गरेका छौँ। सम्पर्कविहीन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको खोजीको लागि हाम्रो 6 नम्बर बाहिनी बैरेनीबाट पनि 17 स्थानमा करिब करिब 250 फौज परिचालन भएको अवस्था छ भने त्यसै गरी रसुवाको धुन्चेबाट पनि स्याप्रुबेसीतर्फ फौजहरू परिचालन भएको अवस्था छ।
सेनाले बाढीका कारण त्रिशुली नदीको किनार क्षेत्र जोखिम रहेको भन्दै सतर्क रहन भनेको छ। सशस्त्र प्रहरी बलले पनि नदी आसपास क्षेत्रमा उद्धारमा गोताखोर सहितको फौज परिचालन गरेको छ। रसुवागढी क्षेत्रमा आएको भीषण बाढी त्रिशुलीमा मिसिँदा त्यसले नुवाकोट, धादिङ लगायतका जिल्लाका तटीय क्षेत्रमा पनि त्रास सिर्जना गर्यो। हाम्रा धादिङ संवाददाता पोषनाथ अधिकारी त्रिशुली किनारै किनार नुवाकोटको त्रिशुली बजार पुग्नु भएको छ। त्यस क्षेत्रको पछिल्लो जानकारी दिन उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पोषनाथजी, तपाईँ अहिले कहाँ हुनुहुन्छ र तपाईँसँग बाढीको पछिल्लो जानकारी के छ? पोषनाथजी, तपाईँसँग बाढीको पछिल्लो जानकारी के छ? तपाईँ अहिले कहाँनिर हुनुहुन्छ? हाम्रा संवाददाता पोषनाथ अधिकारीसँग हामीले सम्पर्कको प्रयास गरिरहेका छौँ। पोषनाथजी, रसुवागढी क्षेत्रमा आएको भीषण बाढी त्रिशुलीमा मिसिँदा त्यसले नुवाकोट, धादिङ लगायतका क्षेत्रहरूमा पनि असर गर्न सक्छ त्रिशुली नदीको बहाव बढेको कारणले गर्दा, र त्यो नदी तटीय क्षेत्रमा के छ भन्ने बारेमा हाम्रा संवाददातासँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी केही बेरमा उहाँसँग कुराकानी गर्नेछौँ। रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा आज बिहान आएको बाढीमा परी नेपाली र चिनिया नागरिक सहित 20 जना बेपत्ता भएका छन्। लेन्दे खोला नेपाल प्रवेश गरेपछि भोटेकोशीको नामले चिनिन्छ। लेन्दे खोला बग्ने क्षेत्रमा भारी वर्षा नहुँदै कसरी आयो बाढी? कारण के हुन सक्छ?
मंगलबार बिहान 81 नेपाल चीन सिमानामा पर्ने लेन्दी खोलामा ठुलो बाढी आयो। यति ठुलो बाढी नै आउने गरी वर्षा भने भएको थिएन। लेदो सहितको बाढीले रसुवाको भोटेकोशी नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूको उठीबास लगायो। भोटेकोशी रसुवाको धुन्चे फेदीमा पुगेर त्रिशुली बन्छ। जल तथा मौसम विज्ञान विभाग भन्छ गएको 3-4 दिन यता रसुवागढी क्षेत्रमा कुनै वर्षा भएको छैन, न चीनको भूभागमा भारी वर्षा नै भएको देखिएको छ। तर 81 लेन्दी खोलामा बाढी आयो। बाढी आउनुको खास कारण भने अझै यकिन भएको छैन। जल तथा मौसम विज्ञान विभागले भने बाढी आउनुको कारण अध्ययन भइरहेको जनाएको छ। विभागले सेन्टिनल एसियासँग सेटेलाइट इमेज माग गरेको छ। 24 घण्टाभित्र इमेज प्राप्त हुन सक्ने र त्यसपछि मात्रै यकिन गरेर के भएको हो भन्न सकिने बाढीविद विनोद पराजुलीले बताउनुभयो।
त्यो क्षेत्रमा पछिल्लो 24 घण्टामा अथवा पछिल्लो 3 दिनमा पनि कुनै ठुलो वर्षा भएको छैन भन्ने बित्तिकै यो वर्षाको कारणले सिर्जित भएको बाढी जस्तो देखिँदैन। अब त्यसो भनिसके पछाडि फेरि यसको सम्भावित अन्य कारण के हुन सक्छन् भन्नेको खोजीमा हामी छौँ। तर प्रारम्भिक अनुमान चाहिँ के हो भने यस्तो किसिमको बाढी वर्षाको कारणले सिर्जना नभइसके पछाडि बाँकी दुई तीनवटा कारण हुन सक्छ। एउटा हिमताल विस्फोट भएको हुन सक्छ।
इसिमोड र युएनडिपीले सन् 2015मा गरेको एक अध्ययनले त्रिशुली बेसिनमा 242 हिमताल रहेको देखिएको छ। तीमध्ये अति जोखिममा दुईवटा हिमताल छन्, एउटा नेपालमा र अर्को चीनतर्फ रहेको पाइएको छ। हाल लेन्दी खोलामा आएको बाढी चिनिया क्षेत्रतर्फको हिमताल फुटेर हो कि भनेर आकलन विज्ञहरूले गरेका छन्।
त्रिशुलीमा चाहिँ दुईटा छन् त्यस्ता अति जोखिमयुक्त, एउटा नेपालभित्र र एउटा चाहिँ टिबेट चाइनामा पर्छ। नेपालभित्रको चाहिँ होइन भन्ने थाहा भयो हामीलाई, यहाँ केही चाहिँ क्षति भएको छैन। अब त्यसमध्ये चाहिँ चाइनामा भएको चाहिँ त्यो जुन अति जोखिमयुक्त हिमताल त्यो फुटेको हो कि भन्ने छ, त्यसको लागि चाहिँ हामीले एक दुई दिन चाहिँ कुर्नुपर्ने जस्तो देखिन्छ।
नेपालमा 21, चीनमा 25 र भारतमा 1 गरी 47वटा हिमताल अति जोखिमको सूचीमा छन्। रसुवाको बाढी गत वर्ष सोलुखुम्बुको थामेमा हिमताल विस्फोट भएर वा 2 महिना अघि हुम्लामा हिमताल दबिएर आएको बाढी जस्तो पनि हुन सक्छ। नेपालमा चिनियासहित थुप्रै नेपालीको ज्यान जाने र मानिसहरू हराउने तथा यति ठुलो भौतिक क्षति हुने गरी भएको विपदको मुहान सीमा पारी नै भएको हुन सक्ने आशंका भइरहेका बेला चिनिया सञ्चार माध्यमले भने यसबारे विस्तृत समाचार सम्प्रेषण गरेको देखिएको छैन। यता नेपाल सरकारले छिटोभन्दा छिटो चीन सरकारको समेत सहयोग र समन्वयमा यो विपदको कारण पत्ता लगाउनु पर्नेछ। यसबाहेक एकीकृत विपद सूचना प्रणाली निर्माण गर्ने तथा विस्फोटको सूचीमा रहेका हिमतालको तटीय क्षेत्रमा बसेका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरणसहित दीर्घकालीन योजना बनाउन आवश्यक छ।
रसुवागढी क्षेत्रमा आएको भीषण बाढी त्रिशुलीमा मिसिँदा त्यसले नुवाकोट, धादिङ लगायतका जिल्लाका तटीय क्षेत्रमा पनि त्रास सिर्जना गर्यो। हाम्रा धादिङ संवाददाता पोषनाथ अधिकारी त्रिशुली किनारै किनार नुवाकोटको त्रिशुली बजार पुग्नु भएको छ। त्यस क्षेत्रको पछिल्लो जानकारी दिन उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पोषनाथजी, तपाईँसँग बाढीको पछिल्लो जानकारी के छ?
हजुर, बिहान यो बाढी आएको भन्ने खबर आएपछि हामी लगातार बाढी र बाढीको प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर म यो बाढीको रिपोर्टिङका लागि रसुवातर्फ जाँदैछु। बिहान धादिङको विभिन्न स्थलमा गएर स्थलगत रिपोर्टिङ गरेर म यतिखेर रसुवाको लागि नुवाकोटको त्रिशुली बजारमा आइपुगेको छु। यतिखेर म त्रिशुली नदीको माथि त्रिशुली नदीको पुलमा बसेर पछाडिपट्टि त्रिशुली नदी देखिने गरी यहाँ बसेर कुराकानी गर्दैछु। यहाँसम्म आइपुग्दाखेरि मैले चितवन, अहिले त म नुवाकोटमा छु र रसुवाका साथीहरूसँग कुराकानी गर्दाखेरि दिनभरिमा अहिलेसम्म बाढीमा परेर बेपत्ता भएका मध्ये 7 जनाको शव फेला परेको छ भनेर हामीलाई सुरक्षाकर्मीहरूले जानकारी गराउनु भएको छ। धादिङ खण्डमा 5वटा शव, त्यसमा 3वटा पूर्ण शवहरू रहेका छन् भने 2वटाको चाहिँ खुट्टा मात्र भेटिएको भन्ने छ। त्यसै गरी म अहिले नुवाकोटमा छु। नुवाकोटमा पनि एउटा फुल बडी डेथ बडी र एउटा चाहिँ खुट्टा मात्रै भेटिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। केही समय अगाडि मात्रै मैले चितवनका सहकर्मी राजु चौधरीसँग पनि कुराकानी गरेको थिएँ। चितवनमा अहिलेसम्म बाढीको कारण ठुलो प्रभाव परेको भन्ने देखिएको छैन, तथापि तटीय क्षेत्रमा सम्भावित दुर्घटनाहरू हुन सक्छ भनेर जोखिम कम गर्नका लागि त्यहाँ सुरक्षाकर्मीहरू तटीय क्षेत्रमा तैनात भएका छन्। सुरक्षाकर्मीहरूले त्यहाँका स्थानीयहरूलाई तटीय क्षेत्रमा सुरक्षित भएर बस्न का लागि आग्रह गरिरहनु भएको छ भने म धादिङदेखि नुवाकोटसम्म आइपुग्दाखेरि त्रिशुलीको किनार किनारै यो त्रिशुली बजारमा आइपुग्दाखेरि बिचमा त्रिशुलीले कटान गरेका केही ठाउँहरू मैले देखेँ। धादिङको गल्छीको वडा नम्बर 1 मा एउटा घर र कालिज फर्मलाई त्रिशुली नदीले कटान गरिरहेको दृश्य हेर्दै म नुवाकोटसम्म आइपुगेँ। नुवाकोटमा आइपुग्दा मैले सहकर्मी राजकृष्ण श्रेष्ठलाई पनि भेटेर उहाँसँग म अहिले उहाँले दिनुभएको सूचनाका आधारमा बिहान यहाँ केही समय दुईजना मानिसहरू त्रिशुली नदीको बिचमा हुनुहुन्थ्यो, उहाँहरूको उद्धार भयो। त्यो उद्धार भएको ठाउँमा केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी चाहिँ गृहमन्त्री लगायतको टोलीले आएर त्यो ठाउँको निरीक्षण गरेको छ। रसुवाको निरीक्षण सकेर नुवाकोटमा पनि निरीक्षण गरेर फर्किएको भन्ने जानकारी प्राप्त भएको छ। बिहानदेखि नै रसुवा, नुवाकोट, धादिङ र चितवनसम्मका सुरक्षाकर्मीहरू बाढीबाट हुने थप जोखिमलाई कम गर्नका लागि भनेर यो तटीय क्षेत्रमा उहाँहरू चाहिँ तैनात हुनुहुन्छ। लगातार तटीय क्षेत्रका बासिन्दाहरूलाई सजग भएर बस्नका लागि आग्रह गरिरहनु भएको छ। बिहान भएको चाहिँ यो बाढीका कारणले भएको प्रभावका बारेमा कुरा गर्दाखेरि झन्डै 18 जना बेपत्ता भन्ने सूचना बिहान प्राप्त भएको थियो, तर पछि अहिले रसुवाको जिल्ला प्रशासन कार्यालयले 20 जना मानिसहरू बेपत्ता भएको भन्ने सूचना प्रकाशित गरेको छ। बेपत्ता भएकाहरूको खोजी कार्य अहिले पनि विभिन्न स्थानमा चाहिँ निरन्तर गरिराखिएको छ। तटीय क्षेत्रहरूमा सुरक्षाकर्मी स्थानीयहरू परिचालन गरिएको छ, तथापि अहिले रात परेको कारणले तटीय क्षेत्रमा खोजी कार्यहरूलाई कम गरिएको छ भने रसुवामा मैले केही समय अगाडि त्यहाँका सहकर्मी बलराम घिमिरेसँग कुराकानी गरेको थिएँ। दिनैभरि त्यहाँको सुरक्षाकर्मीहरू खोज तलास उद्धारमा सुरक्षाका तीनवटै अङ्गहरू लागिरहेको छ। स्थानीयले पनि सहयोग गरिरहेका छन्, स्थानीय जनप्रतिनिधिहरू पनि यो खोजी तथा उद्धारमा लागिरहनु भएको छ भने तटीय क्षेत्रका केही स्थलका चाहिँ नागरिकहरूलाई सुरक्षित स्थानमा राखिएको छ। अहिले पनि खोजी कार्य जारी छ। हामी भोलि बिहानसम्म सकेसम्म रसुवाको टिमुरेसम्म पुग्ने र त्यहाँको चाहिँ थप विवरण लिने भन्ने प्रयासमा छौँ।
हुन्छ पोषनाथजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो धादिङ संवाददाता पोषनाथ अधिकारी। रसुवाका लागि उहाँ त्रिशुलीको किनारै किनार यति बेला नुवाकोट पुग्नु भएको छ। रसुवामा आएको बाढी र त्यसले पारेको प्रभावबारे हामीलाई जानकारी दिँदै। भोटेकोशी नदीमा आएको बाढीका कारण नेपाल चीन व्यापारको मुख्य नाका रसुवागढी अवरुद्ध भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा यो नाका मार्फत करिब 82 अर्बको कारोबार भएको छ।
नेपाल चीन सीमामा रहेको मितेरी पुल बगाउँदा व्यापार मात्रै ठप्प भएको छैन, रसुवागढीको सुक्खा बन्दरगाहमा राखिएका कन्टेनर र गाडी समेत नदीले बगाएको छ। साथै रसुवागढी तथा त्रिशुली 3A जलविद्युत आयोजनामा क्षति हुँदा 250 मेगावाट बराबरको बिजुली उत्पादन समेत प्रभावित भएको छ।
सोमबार राति आएको भीषण बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएपछि वार्षिक अर्बौंको कारोबार हुने नाका अवरुद्ध भएको छ। यो नाकाबाट चालु आर्थिक वर्षको जेठसम्ममा 80 अर्बको सामान आयात भएको छ भने 1 अर्ब 96 करोडको निर्यात भएको छ। रसुवागढीमा सन् 1964मा बनेको मितेरी पुल 2072को भूकम्पमा क्षतिग्रस्त भएपछि अर्को निर्माण गरिएको थियो। बाढीले रसुवागढीको सुक्खा बन्दरगाहमा राखिएका करिब 80वटा कन्टेनर तथा गाडी बगाएको प्रारम्भिक अनुमान छ। केही कन्टेनर डुबेका छन्।
सिंहदरबारमा नै बिहान चाहिँ 10:30मा मैले एउटा मिटिङ राखेको थिएँ। हाम्रो कसो कति कतिवटा क्षति भयो भन्दाखेरि चाहिँ उहाँहरूको अब 36-37वटा गाडी चाहिँ बगाएको भन्ने यकिन चाहिँ भइसक्यो। त्यसपछि अब पैसाको अब एक्चुअल चाहिँ दुईटा चाहिँ भन्सार हिजो भन्सारै पनि तिरिसकेको गाडी भन्सार पनि बुझाइसकेर निक्लिन नसकेको अवस्थामा चाहिँ त्यो दुईटा गाडी पनि भन्सार तिरिसकेका गाडीहरू पनि बगायो भन्ने त्यो दुईटा गाडीको नि यहाँ मान्छेहरू आउनुभएको थियो जो पीडित पक्षहरू। अनि उहाँहरूको सोद्धा चाहिँ अब अरू चाहिँ त भन्सार तिरिसकेका थिएन, भन्सारै तिरेको पनि दुईटा गाडी चाहिँ बगाएको छ।
बाढीले रसुवागढी जलविद्युत आयोजनासहित त्रिशुली 3A, Trishuli, Chilime र बेनीघाट जलविद्युत आयोजना प्रभावित भएको विद्युत प्राधिकरणले जनाएको छ। यस्तै 111 मेगावाट क्षमताको रसुवागढी आयोजनाको बाँधमा समेत क्षति पुगेको छ, जसबाट अहिले विद्युत पूर्ण रूपमा उत्पादन बन्द भएको छ। 60 मेगावाट क्षमताको त्रिशुली 3A, 22 मेगावाटको चिलिमे, 21 मेगावाट क्षमताको त्रिशुली र 15 मेगावाट क्षमताको बेनीघाट जलविद्युत आयोजनाको पनि उत्पादन प्रभावित भएको छ। त्रिशुली 3A आयोजनाको भवनमा बाढी पसेको छ। यसबाट कुल 250 मेगावाट बराबरको विद्युत उत्पादन प्रभावित भएको छ।
रसुवागढी जलविद्युत आयोजना 111 मेगावाटको बाँधको गेट स्ट्रक्चरहरू बगाएको छ। धेरै क्षति रसुवागढी जलविद्युत आयोजनालाई भएको छ। स्वाभाविक पनि हो, किनभने त्यो ड्याम बसको सबभन्दा फ्रन्ट लाइनमा अगाडि मुखमा परेको आयोजना रसुवागढी हो, त्यसैले यसमा बढी क्षति तुल्याएको छ। त्योभन्दा बढी क्षति टिमुरे ड्राई पोर्ट र त्यहाँ रहेका सामान, उपकरण र गाडी तथा व्यक्तिहरूलाई भएको छ। यो सबै आयोजना मैले अघि भनेका विद्युत प्राधिकरण र सब्सिडी आयोजनामा कुनै मानवीय क्षति भएको अहिलेसम्म कुनै जानकारी छैन।
चिलिमे जलविद्युत आयोजनामा पनि पानी निष्कासन हुने भागमा ठूलो मात्रामा लेदो पसेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आयोजना बन्द भए पनि देशभर विद्युतको माग व्यवस्थापनमा कुनै समस्या नहुने दावी गर्नुभएको छ। रसुवागढी जलविद्युत आयोजनामा पुगेको क्षतिको प्रभाव सेयर बजारमा समेत परेको छ। रसुवागढी हाइड्रो पावरको सेयर मूल्य आज सबैभन्दा बढी अर्थात् 5%ले घटेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारका उच्च अधिकारीहरूको टोली रसुवाको भोटेकोशी नदीको बाढीले पुर्याएको क्षतिको स्थलगत अवलोकन गरी काठमाडौँ फर्किएको छ। प्रधानमन्त्री ओलीले बाढीबाट भएको क्षति, उद्धार र राहतबारे स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयसँग छलफल गर्नुभएको थियो। उहाँले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह, बगाइएका मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चासो व्यक्त गर्नुभएको थियो। बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि प्रधानमन्त्री ओली गृह, अर्थ तथा ऊर्जा मन्त्री, मुख्य सचिव, सुरक्षा निकायका उच्च अधिकारीहरू र चिनिया राजदूत छन सङसहितको टोली रसुवागढी पुगेको हो।
प्रधानमन्त्री केपी शर्मा ओली सहितको उच्च टोली रसुवाको बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी काठमाडौँ फर्के लगत्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बालुवाटारमा बसिरहेको छ। बाढी पहिरोको क्षति र अबको रणनीतिबारे निर्णय गर्न बैठक बोलाइएको हो। यसबारे थप जानकारी दिन सहकर्मी किरण पौडेल बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किरणजी, अहिले जुन बैठक बसिरहेको छ प्रधानमन्त्री सहित, त्यहाँ के विषयमा छलफल भइरहेको छ? किरणजी, अहिले प्रधानमन्त्री सहित जुन विपद व्यवस्थापनको बारेमा छलफल भइरहेको छ, खास गरी प्रधानमन्त्री रसुवागढीको निरीक्षणबाट फर्किसकेपछि जुन बैठक आह्वान गर्नुभएको छ, त्यहाँ के विषयमा छलफल भएको छ?
रसुवागढीमा आज जुन बिहानैदेखि जुन बाढीले ठुलो जनधनको क्षति गरेपछि प्रधानमन्त्री सहित अन्य मन्त्रीहरू रसुवागढी निरीक्षणमा जानुभएको थियो भने उहाँ रसुवागढीको निरीक्षणबाट फर्किए लगत्तै विपद व्यवस्थापन प्राधिकरणको बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको बैठकले आजको विपदलाई र आगामी दिनमा विपदबाट हुन सक्ने क्षति र त्यसको न्यूनीकरणका लागि के गर्न सकिन्छ भनेर छलफल गरिरहेको बताइएको छ भने लगभग एक घन्टा बैठक बसेको भइसकेको छ भने अब केही बेरमा बैठक सकिने बताइएको छ। विकास,
किरण, आजको यो बैठकमा सरकारले अहिले उद्धार त चलिरहेको छ, यो सँगै राहत र उद्धारका लागि केही विशेष प्याकेजहरू अथवा पुनर्स्थापनाको लागि पीडितहरूको लागि केही विशेष कार्यक्रम अथवा प्याकेजहरू ल्याउने सम्भावना छ?
बैठक सकिएपछि मात्र सरकारले के कस्तो प्याकेज लिएर आउँछ र जुन उद्धार र पुनर्स्थापनाका लागि सरकारले के गर्छ भन्ने विषय बैठक सकिएपछि मात्र जानकारी हुनेछ। विकास, अहिलेसम्मका लागि जुन 3 जना प्रहरी सहित अन्य 3 जना प्रहरी सहित 20 जना जो बेपत्ता हुनुहुन्छ बाढीका कारणले निजहरूको उद्धारका लागि पनि सुरक्षा निकायले काम गरिरहेको बताइएको छ भने सरकारले अब यो विपदलाई लिएर आगामी दिनमा के गर्नेछ र मूलभूत रूपमा यस विपदमा केन्द्रित भएर सरकारको प्याकेज के आउनेछ र विपदको प्याकेज सरकारको के हुनेछ भनेर बैठक सकिएपछि मात्रै जानकारी हुनेछ। विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किरण पौडेल। प्रधानमन्त्रीले आज बैठक आह्वान गर्नुभएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली रसुवागढी बाढी प्रभावित क्षेत्रको निरीक्षणपछि काठमाडौँ फर्किएपछि बैठक आह्वान गर्नुभएको छ र विपद व्यवस्थापन, उद्धार कार्यसँगै अब उद्धारमा आवश्यक सामग्रीहरू, स्रोत साधन परिचालन लगायतका विषयमा त्यहाँ अहिले छलफल भइरहेको छ।
आजको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले रसुवामा बाढीले प्रभावितहरूको तत्काल उद्धार, घाइतेको उपचार, पुनर्स्थापना र राहतलाई तीव्र बनाउन सरकारसँग माग गरेका छन्।
जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्।
उद्धार जो बाढीले अविरल वर्षाको कारणले पुगेको अरबौँको क्षति पुगिरहेको छ र त्यहाँ अहिले पनि उद्धार कार्य हुन सकिरहेको छैन। रसुवागढीमा एउटा आतङ्क सिर्जना भइरहेको छ। पासाङ लामो राजमार्गको स्याफ्रुबेसीदेखि टिमुरेसम्मको खण्ड अहिले चाहिँ चल्न सकिरहेको छैन।
अहिले भर्खर पो सुरुवात जस्तो भएको छ मनसुन, अझै साउन र भदौ छ र यसमा सबै पक्ष, सरकार, सुरक्षा निकाय, आम नागरिक समेत सचेत रहनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु, सतर्क रहनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। साथै जोखिममा भएका बस्तीहरू, सहरहरू, खोला किनारामा भएका यस्ता बस्तीहरूको विकल्प सोच्नुपर्छ भन्ने बेला पनि आएको छ। हामीले किनभने वर्षौँ यो क्षति बेहोर्नु परेको छ।
त्रिशुली नदीले खतराको स्तर पार गरेको छ। तसर्थ नदी तटीय क्षेत्रमा रहनुहुने सबै बासिन्दाहरूलाई सतर्क रहन र प्रशासनलाई पूर्ण रूपबाट चनाखो रहन आग्रह गर्छु। बाढीले पुर्याएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै राज्यका सबै अङ्गहरूको प्रभावकारी परिचालन गरी उद्धार, राहत र पुनर्स्थापनामा कुनै कमी नगरी राज्य युद्धस्तरमा लागोस् भन्ने जोरदार माग गर्दछु।
राष्ट्रिय सभामा पनि रसुवाको बाढी र त्यसले निम्त्याएको विनाशबारे सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ सरकार सजग हुनु पर्यो भनेर विषय विज्ञहरूले पनि र हामी संसदमा पनि पटक पटक कुरा उठाइराखेका छौँ। यसलाई क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ, तर प्राकृतिक प्रकोपलाई हामीले रोक्न सक्दैनौँ। प्रकोपबाट क्षति कम हुने कुरामा हामी त्यसमा सजग हुन सक्छौँ।
यस दुःखद घडीमा सरकारको तर्फबाट सबै शक्तिका साथ सशक्त रूपमा उद्धार कार्यमा लाग्न म संविधान सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
अहिलेको जे बाढी पहिरो र उच्च डुबानको जोखिममा रहेका जनतालाई सुरक्षित ठाउँमा सार्न राहत र उद्धारको र अस्थायी आवासको व्यवस्थापन गर्नको लागि के छ सरकारको तयारीलाई सदनमा ठोस जानकारी दिन म सरकारसँग माग गर्न चाहन्छु।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, विपदबाट हुने जनधनको क्षति न्यूनीकरणमा प्रविधिको प्रयोग बढाउन किन नसकिएको होला?
पूर्व तयारीको रूपमा चाहिँ सामग्रीहरू तयारी अवस्थामा नराख्नु नै यो समस्याको विषय हो।
सरकारी कार्यालयहरूबाट चुस्त दुरुस्त रूपमा कार्य सम्पादन नहुनु।
विपद त जानेर आउने होइन, अकस्मात आउने कुरा हो। त्यसको लागि पूर्व योजना हुन पर्यो, पूर्व तयारी हुन पर्यो।
त्यो मन्त्रालयको हाम्रो कमी हो प्राविधिकको। एक आपसमा कोअर्डिनेसन राम्रो नभएर पनि
1 घन्टा 2 घन्टा पहिला पनि थाहा भयो भने सचेत मान्छे हुन्छ होइन। यो सरकारको लापरवाहीले यो हुन सकेको छैन नेपालमा।
प्रविधिको प्रयोग त गर्नुपर्छ, अहिलेको जुग त प्रविधिकै जुग हो।
पानीको बहाव आउँदैछ, ठुलो वर्षा हुँदैछ अथवा यस्ता खालका कुराहरूको सूचना चाहिँ तल्लो लेभलसम्म पुर्याउन सकेको खण्डमा अब ती सम्बन्धित एरियामा जुन सङ्कटग्रस्त एरियाहरू छन् ती सङ्कटग्रस्त एरियामा बसेका मान्छेहरू बेलैमा सूचित हुन पाउँथे।
यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ।
त्यसको ज्ञान प्राप्त गर्नलाई कुनै पनि प्रयास नगरेको जस्तो मेरो विचारमा लाग्छ।
तिनै तहका सरकारले राम्रो तरिकाले सोचेको अवस्था नभएको।
नेपाल सरकारका सूचना प्रणालीहरू छन्, त्यो सूचना प्रणाली अनुसार जुन फोरकास्ट भइरहेको छ त्यो फोरकास्ट चाहिँ धेरै हदसम्म मिलेको स्थिति र अवस्था चाहिँ छैन।
अहिले हेऱ्यो भने धेरै ठाउँमा धेरै कम्युनिटीहरूमा यो पूर्व सूचना प्रणालीलाई प्रयोग गरिएको कारणले धेरै कम्युनिटीहरूमा समयमा सूचना पुग्छ र क्षति कम हुने गरेको त्यो हामीले चाहिँ देख्दै आइरहेका छौँ।
जनताको धनजनको पनि रक्षा गर्ने जिम्मेवारी राज्यको भएको हुनाले यसको प्राविधिक पक्षमा चाहिँ राज्यले ध्यान दिन नसकेको देखिन्छ।
प्रविधि विकास गर्नुपर्छ भनेर फोकस दिँदैन, त्यसमा बजेट छुट्याउनु राज्य यसमा संवेदनशील हुनु पर्यो।
मुस्ताङको सीमावर्ती लोमान्थाङ गाउँपालिका 2 छोसेरमा पर्ने लोमान्थाङ कोरला सडक खण्डको चुमजुङ खोलामा भीषण बाढी आएको छ। लोमान्थाङ गाउँपालिका अध्यक्ष टासी नर्बु गुरुङका अनुसार लोमान्थाङ गाउँपालिका 4 छुनहुपदेखि माथि छुवामापिक फेदीबाट आएको बाढी चुमजुङ खोला हुँदै छोसेरमा आएर कालीगण्डकी नदीमा मिसिएको छ। बाढीले छुनहुप क्षेत्रका 3वटा मोटर पुलमा क्षति पुर्याएको छ। कालीगण्डकी करिडोरको कोरोला नाका जोड्ने मोटर पुल समेत जोखिममा परेको छ। लोमान्थाङ गाउँपालिका 2 वडा अध्यक्ष कर्म नामग्याल गुरुङका अनुसार लोमान्थाङ क्षेत्रमा पछिल्लो एक सातादेखि वर्षा भएको थिएन। गुरुङका अनुसार 2044 सालमा पनि छुवामापिक फेदीको हिमताल फुट्दा कालीगण्डकी नदीमा आएको बाढी पस्दा मुस्ताङ सहित म्याग्दीका दाना, तातोपानी, पोखरे बगर, तिप्लाङ हुँदै बेनीको कालीपुल बजार डुबानमा परेको थियो।